नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान संशोधन प्रस्तावको विषयले तातेको नेपाली राजनीति अझै उस्तै छ। केही दिन अघिसम्म विपक्षी दलहरू भनिरहेका थिए संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा संसदमा टेबुल गर्न दिँदैनौं। यही अडान राख्दै प्रतिपक्षी दलहरूले लामो समयसम्म संविधान अवरुद्ध गरे, तर सरकारले गत आइतबार विरोधका बीचमा नै संविधान संशोधन प्रस्ताव संसदमा टेबुल गर्यो। अब प्रश्न कौतूहलता अर्को उब्जिएको छ कि अब संसदमा टेबुल भएको संविधान संशोधन प्रस्ताव पास होला या फेल होला। विशेषतः यही संविधान संशोधन प्रस्तावका विषयमा केन्द्रित रहेर समसामयिक राजनीतिका विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
यो यहाँहरू भनिरहनु भएको थियो संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा संसदमा टेबुल गर्न दिँदैनौँ भनेर, केही लागेन है यहाँहरूको?
होइन, अब संसदीय पद्धतिको संसदीय सिद्धान्तका कुरा गरेर नथाक्ने नेपाली काङ्ग्रेसले त्यो संशोधन प्रस्ताव मधेसका सांसदले होइन, पहाडकै सांसदले चाहिँ दर्ता गराए भन्ने पार्न त्यो दिन गृहमन्त्रीले पनि पेश गर्नुपर्ने प्रस्ताव होइन। त्यस कारणले त्यो प्रस्ताव दर्ता गर्ने लायकको प्रस्ताव भएको भए स्थानीय निकायको ऐन सम्बन्धी अनि लोकमान सिंहको त्यो एजेन्डा त्यसलाई चाहिँ त्यो पेश गर्ने भनेर जसरी चाहिँ कानुन मन्त्री त्यहाँ मञ्चमा गए, अब संसदभित्रका 200 भन्दा बढी प्रतिपक्षले त्यत्रो विरोध गरिरहेको बेलामा त्यो जबरजस्ती त्यहाँ चाहिँ ल पेश गरेँ भनेर हिँड्नु त्यो चाहिँ संविधान सम्मत छ, संसदीय प्रणाली अन्तर्गत छ। त्यस कारणले उनीहरूले जुन काम गरे, पहिलो कुरा त त्यो संशोधन प्रस्ताव नै चाहिँ मुलुकको आवश्यकता, अहिलेको चाहिँ समस्या समाधान गर्ने त्यो प्रस्तावै होइन। त्यस कारणले उनीहरूले त्यो प्रस्तावलाई स्थानीय निकायको ऐनसित जोडेर, लोकमान सिंहको चाहिँ अब कारवाहीसित जोडेर त्यस किसिमले ल्याए। अब उनीहरू आफैलाई पनि यो चाहिँ प्रस्ताव, यो संशोधन प्रस्ताव समसामयिक छ, नेपालको आवश्यकताको लागि छ, नेपाली जनताको आवश्यकताको लागि छ भन्ने उनीहरूलाई पनि लागेको छैन।
जति बेला त्यो टेबल हुँदै थियो नि त्यो दिन टेबल हुन्छ भन्ने लागेको थिएन, एक किसिमले सरकारले झुक्क्यायो त्यसो भए यहाँहरू हो
होइन। उनीहरूले त तपाईँको चाहिँ त्यो दुईटा त्यो निर्वाचन सम्बन्धी विधेयक र लोकमान सिंहको त्यो विधेयक पेश गर्ने भन्ने कुरा नै हो। अब उनीहरूले अब स्थानीय निकायको चुनाव नहुने कुरा नगराउनलाई त्यो चाहिँ संशोधन प्रस्ताव जुन विधेयक छ, त्यो दोस्रो संशोधन विधेयक त्यसमा मिसाएर ल्याए उनीहरूले। त्यसमा मिसाएर ल्याए। हामीले स्थानीय निकायको चुनाव गराउनको लागि, स्थानीय निकायको चुनाव गराउनको लागि त्यो विधेयक आउनुपर्छ भन्ने त हाम्रो पहिलेदेखिको माग हो नि। त्यो मागलाई तपाईँको चाहिँ हामीले विरोधै होइन त्यो स्थानीय निकाय सम्बन्धी चुनाव सम्बन्धी ऐन, अनि तपाईँको चाहिँ लोकमान सिंहको चाहिँ कारवाही सम्बन्धी त्यो विधेयक, त्यो ऐन, त्यसको त हाम्रो विरोध होइन नि। त्यस हुनाले त्यसमा मिसाएर त्यो पेश गर्ने बहानामा, त्यो पेश गरेर कानुन मन्त्री तल आफ्नो आसनमा आउनु पर्थ्यो पऱ्यो नि त। कुन कुन किसिमले उनीहरू चाहिँ पढेर त्यहाँबाट मञ्चबाट भागे भन्नुहोस् त। त्यसै गर्नु थियो भने त पहिले एक महिना पहिले गरे भए भइहाल्थ्यो, या सभामुखै तपाईँको चाहिँ च्याम्बरमा बसेर त्यहीँबाट सुनाइदिए भए नि हुन्थ्यो।
यो संसदीय मर्यादाको उल्लङ्घन भयो होइन यहाँहरूको भनाइ, यहाँहरूको बुझाइ
होइन, संसदमा प्रतिपक्षले जब त्यसको अवरोध गरेको छ, प्रमुख प्रतिपक्ष लगायत संसदभित्र भएका सम्पूर्ण प्रतिपक्षले त्यसको विरोध गरेका छन्, त्यो चाहिँ यो प्रस्ताव दर्ता गर्नु हुँदैन, यो गलत छ, यो राष्ट्रघाती छ, यो तिमीहरूको आफ्नो सत्ता स्वार्थको लागि कसैले बोकाइदिएको यो भारी हो, यो भारी तिमीहरूले चाहिँ नेपाली जनताका चाहिँ टाउका नबिसाओ भनेर महिनौ दिनसम्म होइन, 22 गते काठमाडौँकै तपाईँको चाहिँ जनप्रदर्शन तपाईँले देख्नुभयो। त्यति ठुलो जनमत तपाईँले 5 नम्बरको महिनौ दिनदेखि 5 नम्बर क्षेत्रका जनताहरूले 5 नम्बर प्रदेशका जनताहरूले गरेको आन्दोलन पनि तपाईँले देखिरहनु भयो होला। त्यस कारणले कुनै प्रकारको लाज, घिन, श्रम, राष्ट्र जनताको हितलाई एकातिर फालेर विशुद्ध कुर्ची, सत्ता र शक्तिको लागि त्यस खालका तत्त्वहरूसित के गर्नुहुन्छ भन्नु न। तर त्यो गलत छ।
यो पछिल्लो समयमा चाहिँ अब यहाँको दलले के गरेको थियो, कसो गरेको थियो त्यो प्रधानमन्त्रीले भन्नुभएको छैन। तर हिजो उहाँले के भन्नुभयो भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षले चाहिँ एक किसिमले सहमति दिनुभएको थियो, तपाईँ हामी विरोध गरे जस्तो गर्छौँ, यहाँहरू पेश गर्नुहोस् भन्ने यस्तो खालको कुरा भएको थियो भनेर उहाँले भन्नुभयो अरे प्रधानमन्त्रीले।
यसो नै प्रधानमन्त्री होइन, त्यो प्रधानमन्त्रीले कति साँचो बोल्छन् भन्ने कुरा त आम नेपाली जनताले थाहा पाइसकेको छ।
यहाँले के बुझ्नु भएको छ, के सुन्नु भएको छ?
उनी प्रधानमन्त्री हुँदा होइन म रिबन काट्न, उद्घाटन गर्न जान्न, म त प्रधानमन्त्रीका कार्यालयका अधिकम काम गर्छु भनेर भने होइन, सबै नेपालीले सुने होइन। उनको अहिले रात दिन खेती कहाँ छ, रिबन काट्न, माला लाउन यहाँ टाउकासम्म भनेपछि उनको बोलीको के ठेगान हुन्छ र उनले के हो? अब एमालेका सांसद, एमालेको अध्यक्षसित त्यो कुरा भइसके बाद एमालेको अध्यक्षले आफ्नो पार्टीमा ल पेश गर्ने चाहिँ सहमति भएको छ, त्यस कारणले अवरोध नगर्नु, विरोध नगर्नु भनेर चाहिँ सर्कुलर हुन्थ्यो नि त्यहाँ। हामीलाई त उहाँहरूले गर्न सक्ने कुरा भएन। स्वयं आफ्नो उहाँ चाहिँ एमालेको पार्टीबाट नारा लगाइरहेछ, विरोध गरिरहेछ। त्यस कारण त्यस्तो जान्दा जान्दै हत्केलालाई त म चाहिँ सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ, त्यो त झुटको पराकाष्ठा हो नि। त्यस्तो त झुटो कुरा उसले चाहिँ ओलीजीले हामीले विरोध गर्छौँ, तपाईँले पेश गर्नुहोस् त भनेर भनेको हो भन्ने कुरा मैले विश्वास गर्दिनँ।
यो अहिले जुन संशोधन प्रस्ताव टेबल भएको छ संसदमा, यहाँ पनि त्यति बेला उप प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली नेतृत्वको सरकारमा। यो संविधान संशोधन गर्ने कुरामा त त्यो सरकार भनौँ न, त्यो सरकारमा रहेका यहाँ मन्त्रीहरू पनि सहमत त हुनुहुन्थ्यो क्यारे होइन? त्यति बेला पटक पटक वार्ता भएको थियो।
होइन, सुन्नुहोस्, पहिलो कुरा नेपालको जुन संविधान लेखियो त्यो संविधान जारी गर्नै नदिने खेल थियो, दुनियाँले थाहा भएको कुरा हो। यहीँ आएर चाहिँ उताबाट भारतबाट आएर जिम्मेवार मान्छेले आएर यहाँ यो अहिले खबरदार यो जारी गर्यो भने तिमीहरूलाई जे पनि हुन्छ भनेको हो कि होइन भन्नु न। जे पनि हुन्छ भने जारी गरे त्यति बेला जुनसुकै कारणले भए पनि काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँ आए, संविधान जारी गरे। त्यति बेला अब छिमेकीले यो संविधान जारी गर्न गर्यो भने तिमीलाई जे पनि हुन्छ भने हुनाले संविधान कार्यान्वयन गर्न दिन्न छिमेकीले। त्यसो हुनाले हामी 2 वर्षको लागि तिनटै पार्टी सरकारमा बस्नुपर्छ भनेर उनीहरूले प्रतिज्ञा गरे त हो नि, सार्वजनिक भएको हो नि। छिमेकीको सफलता के हो भने काङ्ग्रेस बडो लोकतन्त्रवादी भएको होइन, छिमेकीले कमसेकम यिनी ठुला तिनटा पार्टीलाई फुटाल्न ऊ सफल भयो त, सफल भयो। र अब काङ्ग्रेसले अब छुट्टै उम्मेदवारी दियो। अब काङ्ग्रेसले नेतृत्व गरेको बेलामा एमाले त्यो ठुला पार्टी त्यो सरकारमा बस्नु हुने, एमाले नेतृत्व गरेको चाहिँ अब दुईटा ठुला पार्टी त्यो सरकारमा बस्नु नहुने। अब यिनीहरूका के कुरा गर्नुहुन्छ ल भन्नुहोस्। त्यसभन्दा पहिले सुशीलले नेतृत्व गरेको सरकारमा एमाले थियो कि थिएन? त्यति बेला भन्नुपर्ने एमाले पनि काङ्ग्रेस पनि बस्नु हुँदैन सरकारमा, यो त संसदीय व्यवस्था विरुद्धको कुरा हुन्छ भन्नु पर्थ्यो। सुशील कोइरालाले नेतृत्व गरे बेला एमाले त छ त्यहाँ। त्यसो भए हुनाले यिनीहरूलाई मलाई के लाग्यो भने प्राय ठुला पार्टीको तपाईँ चाहिँ सत्ता र शक्तिको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गर्न जुनसुकै बेला पनि तयार हुने सबभन्दा नेपाली जनताको दुर्भाग्य हो र यो घातक तपाईँ चाहिँ क्रियाकलाप हो यो। त्यस कारणले
म यहाँलाई सोधिरहेको थिएँ कि जति बेला केपी ओली नेतृत्वमा सरकार थियो, यहाँ पनि त्यो सरकारमा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला मधेसी मोर्चासँग संविधान संशोधन गर्ने भनेर पटक पटकका वार्ताहरू भएको थिए। त्यति बेला केपी ओली नेतृत्वको सरकार संविधान संशोधनका लागि तयार देखियो। पछिल्लो समयमा चाहिँ नेकपा एमाले, राष्ट्रिय जनमोर्चा भनौँ या तात्कालीन अवस्थामा सरकारमा रहेका अरू दलहरू अहिले किन विरोध यत्रो भनेर भनिरहेछन्?
सुन्नुहोस्, संविधान जारी गरे बापत भारतले नाकाबन्दी गरिहाल्यो।
त्यो नाकाबन्दीलाई काङ्ग्रेसले कहिले पनि नाकाबन्दी भारतले गर्यो भनेन, सीमामा भएको अवरोध भन्यो। एउटा दुधे बालखले पनि जान्दछ कि त्यो नाकाबन्दी भारतले नेपालीहरूले आफ्नो संविधान आफै जारी गरे भनेरै लगाएको हो। तर काङ्ग्रेस जस्तो ठुलो पार्टीले अब यो भारतीय नाकाबन्दी हो भन्न उसको आँट आएन। त्यस कारणले त्यति बेला अब ओलीजीको सरकारमा म थिएँ, उप प्रधानमन्त्री थिएँ। त्यति बेला पनि संशोधनको प्रस्ताव ल्याउँदाखेरि के कुरा भएको थियो भन्दाखेरि यो सुशीलजीलाई नै चाहिँ संशोधन हाल्न लागि पहिलो संशोधन। पहिलो कुरा तपाईँ के स्पष्ट गर्नुहोस् भने संविधान चाहिँ संशोधनीय विषय हो। अहिले जारी गरेको संविधान असंशोधनीय होइन, संशोधनीय हो, यसमा कुनै शङ्का छैन। तर त्यसलाई कार्यान्वयन गर्न नपर्ने छिमेकीको चाहना अनुसार चाहिँ संशोधन गरेर राज्यको पुनर्संरचना अब छिमेकीलाई आवश्यकता पुरा गर्ने गरी गर्न सकिन्छ। त्यस कारणले त्यो प्रथम संशोधनको बेलामा पनि मेरो भिन्न मत थियो। मैले यति यो प्रथम यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरेर छिमेकीले मान्नेवाला छैन, त्यस कारणले यो संशोधन निरर्थक छ भन्ने कुरा भएको थियो। त्यस्तो बेलामा पनि अब यो पटक पटक संशोधन गरेर उनीहरूको आफ्नो अनुकूलको नेपालको राज्यको पुनर्संरचना गराउनलाई नै संसदीय यो गलपासो लगाइदिया हो नेपाल राष्ट्रलाई। त्यस कारणले यो पहिलो संशोधन उनीहरू मान्नेवाला छैन। जबसम्म नेपाललाई भारतीय महासङ्घमा सामेल गराइन्न, समय जतिसुकै लागोस्, त्यस कारणले यो चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने जुन संशोधन प्रस्ताव आयो, पहिलो प्रस्ताव, त्यसको त विपक्षमै गयो नि राष्ट्रिय जनमोर्चा त। त्यो संसदमा उप प्रधानमन्त्री भएर पनि किन मैले तपाईँको चाहिँ नि त्यसको विपक्षमा मैले मतदान गरेँ भने छिमेकीलाई त्यो त्यति एउटा मतदाताले त्यो चाहिँ एउटा संशोधनले त्यो प्रथम त्यो संशोधनले हुनेवाला थिएन। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाएपछि प्रतिनिधि सभालाई ढुक्क भयो, किनभने ठुलो जनसङ्ख्याको चाप तपाईँको चाहिँ तराईमा छ, प्रतिनिधि सभामा तपाईँको चाहिँ ढुक्क भयो। अब त्यो प्रथम संशोधनले भएन। अब अहिले आएको संशोधनमा के छ भने राष्ट्रिय सभामा पनि जनसङ्ख्याको आधारमा अब चाहिँ प्रतिनिधि ल्याउने, प्रदेशबाट ल्याउने व्यवस्था हुनुपर्छ भनेपछि अब प्रतिनिधि सभामा चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा अब त्यसमा अब सबैले घुँडा टेके। हेर्नुहोस्, एमाले लगाएर सबैले घुँडा टेके, राष्ट्रिय जनमोर्चाले घुँडा टेकेन। त्यहीँ चिच्याए संसदीय व्यवस्थाका ठेकेदारहरू कुरले, विशेष गरी त्यहीँ संसदमा कुरले। त्यसो हुनाले राष्ट्रिय जनमोर्चालाई त्यो उपप्रधानमन्त्रीको पद ठुलो कुरा थिएन। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि विदेशीहरूले खेलेको खेलका विरुद्धमा उभिन्थ्यो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले संसदमा पनि त्यसको विरोध गर्यो, विपक्षमै भोट हाल्यो। त्यो विपक्षमा भोट हालेको बारेमा धेरै नाना थरी टिका टिप्पणी भए। त्यस कारणले अब अहिले आएर प्रतिनिधि सभामा त अब बहुमत हुने नै भयो होइन। अब जुन देशमा अङ्गीकृत नागरिकहरू तपाईँको चाहिँ रक्षा मन्त्री हुनसक्छ, अब भनौँ न अब चाहिँ आपूर्ति मन्त्री हुनसक्छ, अब चाहिँ राष्ट्रिय सभामा पनि राष्ट्रिय सभामा प्रदेशमा तपाईँको चाहिँ जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा चाहिँ उपल्लो सदनमा पनि प्रतिनिधि ल्याउनुपर्छ भन्ने दुनियाँमा कहीँ छ? मलाई देखाइदिनुहोस् त।
यो यहाँहरू अहिलेको संविधान संशोधन प्रस्तावको विरोध गर्ने कुरामा हुन्छ नि, राष्ट्रिय जनमोर्चा नेकपा एमाले एक ठाउँमा रह्यो, सरकारमा रहँदा पनि हुन्छ नि राष्ट्रिय जनमोर्चा नेकपा एमाले सँगै सरकारमा रहे। र अब यहाँ सङ्घीयताको तीव्र विरोध गर्नुहुन्छ, सुरुदेखि नै सङ्घीयता ठिक छैन भनेर भनिरहनु भएको छ। यो मामलामा चाहिँ नेकपा एमाले र यहाँहरू नजिक नजिक हुँदै हो कि रहन सक्ने सम्भावना हो कि भनेर अहिले मान्छेहरूले भनिरहेछन्, के छ यो चाहिँ?
होइन, अब यसो हो कि अब अहिले काङ्ग्रेसका नेताहरूलाई पनि तपाईँको चाहिँ यो सङ्घीयता घाँडो आएछ। एमालेका कतिपय नेताहरूले त इमान्दारीपूर्वक भन्नुभयो, हामीले चाहिँ नि अब जुनसुकै कारणले भए पनि सङ्घीयताको यो गलपासो घाँटीमा भिर्नु, नेपाल राष्ट्रलाई भिराउनु हाम्रो कमजोरी भयो त भनिसके। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि जुन खालले चाहिँ एउटा हमला भइरहेको छ, होइन, हमला भइरहेको छ यो सङ्घीयताकै आवरणमा। हिजो चाहिँ अब सत्ताधारी पार्टीको एकजना चाहिँ महासचिवले भन्नुभयो, महामन्त्रीले, प्रदेशको कुरा थाती राखेर भए पनि स्थानीय निकायमा जानुपर्छ भनेपछि के हो भन्दाखेरि तपाईँ चाहिँ सङ्घीयता त त्यो संविधानभित्र पो लेखिएछ त। राष्ट्रपति उपराष्ट्रपति र सभामुखको चुनाव त तपाईँ चाहिँ त्यो संविधानभित्र सङ्घीयता नलेखा भए पनि हुन्थ्यो नि, पहिला नि भएको थियो नि। खै सङ्घीयता लागू भएको? सङ्घीयता तपाईँले त्यति बेला लागू गर्न सक्नुहुन्छ जति बेला छिमेकीले, पश्चिमाहरूले अहिले पनि जातीय राज्यको कुरा छोडेका छैनन्, प्रचण्ड बाबुरामहरू त्यसैमा हिँडिरहेका छन्। जातीय राज्य जुन जातिलाई भेट्यो त्यही जातिलाई चाहिँ तिमीहरू पक्षमा म लड्छु, खसबाहुनले दिएनन् तिमीहरूको चाहिँ राज्य बनाउनु भयो त उनले सार्वजनिक रूपमा जनजाति महासेना भने भन्नु। त्यस कारणले सङ्घीयता सबैलाई, खास गरेर देश चाहिन्छ, नेपाल बच्नुपर्छ, नेपालको स्वतन्त्रता, सार्वभौमता र अखण्डता हाम्रा पुर्खाले जोगाएर यहाँसम्म ल्याएको यो चाहिँ त्यही रूपमा रहनुपर्छ भनेर जसका मनमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताप्रति अलिकति आस्था छ, उसलाई सङ्घीय प्रणाली तपाईँ चाहिँ नि घाँटीमा अड्केको हाड भइसकेको छ। हुन्न भन्न सक्दैनन्। हिजो बोकाए विदेशीहरूले, होइन, माओवादीलाई उताले, त्यो माओवादीले होइन नि सङ्घीयता भनेर लड्यो त। ऊ त नयाँ जनवादी क्रान्ति गर्नलाई, नयाँ जनवादी क्रान्तिको चरित्र के हो भने विदेशीहरूको चाहिँ हस्तक्षेप, विदेशीको लुट, त्यसलाई चाहिँ नेपालबाट अन्त्य गर्नु हो, सामन्तवादको अन्त्य गर्नु नयाँ जनवादी क्रान्ति। त्यो भनेर न हो उनीहरूले कथित जनयुद्ध गरेको। अहिले सङ्घीयताको लागि हामी लडेका हौँ, जातीय राज्यको लागि लडेका हौँ, नेपाल बहुराष्ट्र हो, नेपाल दुई राष्ट्र हो। यो हेर्नुहोस्, यो गलत व्याख्या, यो सङ्घीयताकै आवरणमा भएको छ। मैले त बारम्बार हिजो पनि मैले संसदमा बोलेँ, नेपाली जनताले अब नेपाल रोज्ने कि सङ्घीयता रोज्ने, एउटा मात्रै हात लाग्नेवाला छ। सङ्घीयता त कार्यान्वयन नै भएको छैन। गर्ने जबसम्म तपाईँले काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहाडबाट तपाईँलाई अलग गर्नुहुन्न, मधेसी मोर्चा मान्नेवाला छैन। उनीहरूले भनिसके ढिलो चाँडो पहाडसित चाहिँ तराईसँगै बस्दैन भनेर। सम्माननीय राष्ट्रपतिले सुन्नुभएको छ, प्रधानमन्त्रीले सुन्नुभएको छ, सभामुखले सुन्नुभएको छ, पहाडसित तराई अब बस्दैन भनेर। तराईका नेताहरूले चाहिँ म छु त्यति बेला। त्यस कारणले अहिले यो सङ्घीयताले नेपाल राष्ट्रको हात पाखुरा समातेको छ। यो क्यान्सर,
यो सङ्घीयता यहाँले भनिरहनु भएको छ क्यान्सर हो भनेर, होइन, लागिरहनु भएको छ।
हो हो।
तर पार्टी सानो छ भनौँ, संसदमा प्रतिनिधित्व थोरै छ यहाँको दलको, अरू दलहरू यहाँको जुन सङ्घीयता काम छैन भनेर भनिरहनु भएको छ, जसरी यो विचारमा आउन सक्ने त्यो सम्भावना छ के छ यो देख्नु भएको छ?
यसो यसो यसो
जस्तो मैले विशेष गरी जोड्न खोजेको प्रतिपक्षी दलहरू जो अहिले संविधान संशोधन प्रस्तावको विरोध गरिरहेछन् ढिलो चाँडो।
होइन, मुलुकै नरहने भएपछि प्रणालीको लागि मुलुक हो, जनता र राष्ट्रलाई प्रणाली हो कि तपाईँ चाहिँ प्रणालीलाई चाहिँ बोक्नको लागि चाहिँ तपाईँले राष्ट्रै मय मार्नुहुन्छ? यहाँ तपाईँले एउटा नेपाल एउटा प्रदेश चलाउन नसकेका हामीले एउटा प्रदेश नभयो नेपाल त बिहारको तुलनामा, तपाईँको चाहिँ उत्तर प्रदेशको, भारत उत्तर प्रदेशको तुलनामा 22 करोड जनसङ्ख्या छन्। त्यो उनीहरू त त्यति जनसङ्ख्या भएको एउटा प्रदेश छ, बिहार एउटा प्रदेश छ, एउटा नेपाल पनि तिनको तुलनामा तपाईँको एउटा प्रदेश हो। यो एउटा प्रदेशका जनतालाई खान दिन नसक्ने, लाउन दिन नसक्ने, रोजगार दिन नसक्ने हामी जस्ता नालायकले अनि चाहिँ 10वटा नेपाल बनाउनुपर्छ, 14वटा बनाउनुपर्छ। त्यसो भएपछि सरकार चाहिँ जनताको चाहिँ सम्पन्नता त्यो हुने कुरा हो। नेपाल जस्तो ठाउँमा सङ्घीय प्रणालीसित राष्ट्रिय जनमोर्चाको मतभेद होइन, एउटा प्रणालीसित सिद्धान्त त जहाँ त्यसको उपयुक्त छ आर्थिक रूपले, राजनैतिक रूपले, सामाजिक रूपले, भौगोलिक रूपले सङ्घीयताको लागि उपयुक्त चाहिँ देश छ। अमेरिका जस्तो, जर्मनी, अस्ट्रेलिया जस्तो ठाउँमा त्यहाँ चाहिँ कार्यान्वयन भएको छ, त्यहाँ ठिक छ आर्थिक रूपले, सामाजिक रूपले, भौगोलिक अवस्थितिक रूपले। नेपाल यहाँ तपाईँ चाहिँ एउटा साधारण कर्मचारी हेरफेर र उ गर्नु समेत अन्यत्रको चाहिँ हस्तक्षेप हुने भएपछि यहाँ यो मुलुकलाई तपाईँ चाहिँ नेपालीहरूको बिचको तपाईँ चाहिँ एउटा जातीय सद्भाव बलियो बनाउन, क्षेत्रीय सद्भाव बलियो बनाउन, नेपाली जनताको आर्थिक उन्नति चाहिँ सम्पन्न गराउन बोकाएको हो र यो गलपासो, यो त गलपासै हो। नेपाली जनताले यो गलपासो चुणलेर फाल्ने दिन आउँछ, हामीलाई त्यो विश्वास छ। कति पार्टी छन्, पार्टी कतिवटा होइन, म त्यो दिन हेर्न चाहन्न, मैले त्यो भन्न सक्दिनँ।
कहिले आउला तपाईँले भने जस्तो त्यो दिन?
तर नेपाली जनतालाई अहिले महसुस के भएको छ भने, मसित अहिले हिँड्नुहोस् त तपाईँ, म घटीकुलासम्म यहाँ जाँदा 20 मिनट लाग्छ, 20 जनाले चाहिँ छोपेर भन्छन् बाटा हिँड्दाखेरि, तैँ तेरो पार्टीले भनेको कुरा ठिक रहेछ।
भन्छन्, तर चुनावमा भोट चाहिँ हाल्दैनन्, होइन?
राष्ट्रिय जनमोर्चा होइन होइन, त्यो भोट हाले पार मात्रै चाहिँ हाम्रो मान्छे हुने, भोट नहाले भने उसलाई होइन होइन, जान अन्जान होइन, जान अन्जानमा तपाईँ चाहिँ त्यस्तो जनताले सबै कुरा बुझ्ने भए राणा शासन 104 वर्ष कसरी बस्थ्यो?
होइन, भोट हालेको भए त यहाँको पार्टी ठुलो हुन्थ्यो, यहाँको विचारहरूको विचार कार्यान्वयन हुन्थ्यो।
जनताले ठ्याक्क चाहिँ पारदर्शी रूपले सबै कुरा बुझ्ने भए 240 हजार राजतन्त्र सामन्ती व्यवस्था किन बस्थ्यो, पञ्चायत व्यवस्था किन रहन्थ्यो, होइन? विदेशीहरूको यस्तो हस्तक्षेपलाई सबै बुझ्ने भए त्यो होइन। हामी एउटा निष्ठाको राजनीति गर्नेले हामीले जनताले बुझ्छन्, जनताले थाहा पाउँछन्, जनताले परिवर्तन गर्छन्, जनताले राष्ट्रको अहित हुने प्रणालीलाई बोकेर त बस्दा रहन्छ नि त। राणा शासन पनि त नजानलाई बल गरेको थियो, पञ्चायती व्यवस्था नजान बल गरेको थियो, राजतन्त्र नजानलाई बल गरेको थियो। त्यस हुनाले सत्य कुरा तथ्य कुरा जनताले बुझ्छन्। जनताले बुझेपछि त्यो कुनै पनि त्यो प्रणाली तपाईँ चाहिँ त्यो रहिरहन्छ भन्ने कुरा भएन।
यो संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरिसकेपछि यहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, अब काउन्टर प्रस्ताव दर्ता गर्छौँ भनेर, के हो त्यो चाहिँ?
होइन, काउन्टर भन्दा पनि सङ्घीयता हुन सक्दैन, यो खारेज हुनुपर्छ भनेर हामीले प्रस्ताव दर्ता गरिराखेका छौँ। अब छिटै हामीले दर्ता गर्छौँ, यो खारेज हुनुपर्छ।
कहिलेसम्म?
अब त्यो हुँदैछ, ठिकठाक हुँदै गइराखेको छ, साथीहरूले काम गरिरहनु भएको छ, दर्ता त हामी गर्छौँ नि। एउटा कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ नि कुनै विषयमा हामीले तपाईँ चाहिँ लडाइँ लड्दाखेरि दियर आइन तत्काल जनताले बुझ्छन्, जनता वार साथ आउँछन् भन्ने हुन्न। हेर्नुहोस्, सती प्रथाको विरोध गर्न कति गाह्रो पर्यो होला, दास प्रथाको विरोध गर्न कति गाह्रो पर्यो होला भन्नु न। त्यस कारण सती प्रथा त गयो त, दास प्रथा त गयो त। त्यस कारणले यो सङ्घीय प्रणाली राष्ट्रिय जनमोर्चा चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी हो, सङ्घीयता विरोधी हो, सङ्घीयता विरोधी होइन। नेपालमा सङ्घीयता त कुनै पनि हालतमा हुन्न, नहुने त तपाईँले देखिसक्नुभयो। अघिल्लो 4 वर्ष संविधान ल्याउन नदिन 64 देखि 68सम्म केले छेके हो भन्नु त, अरू कारणले हो। 14वटा राज्य भने यिनले, 12वटा, 10वटा, 11वटा, अहिले पनि ठेगान छैन। कसैले 8वटा गराउनुपर्छ भन्छन्, कसैले हिजो सुन्थे 10वटासम्म गराए समाधान। यिन त कुइरा काग भएका छन् सङ्घीयता बोकेर यिनीले। जो राष्ट्र र जनतावादी इमान्दार छ उसले चाहिँ नहुने रहेछ, यो हाहामा लाइएछ पछाडि, कसैका दबाबमा कसैले भिराइदियो, यो चाहिँ भारी कसरी फाल्ने भन्ने छ। त्यस कारणले मैले यो सङ्घीयता बोक्ने बेला नि म त संसदमा छु नि त, मैले त्यति बेलै भने हो नि, हुँदैन सङ्घीयता, यसले देश टुक्रिन्छ, जातीय सद्भाव ध्वस्त पार्छ, क्षेत्रीय। अहिले पनि भन्नु न, तराई दुई राष्ट्र हो, तराई चाहिँ छुट्टै राष्ट्र हो भनिरहेछन् उनीहरूले।
अब यो निर्वाचन निर्वाचन भनिँदैछ, तराई मधेस केन्द्रित राजनैतिक दलहरू संविधान संशोधन नभएसम्म निर्वाचन हुन सक्दैन भनिरहेका छन्। के देख्नु भएको छ, निर्वाचन होला 74 माघभित्र?
नै उनीहरूले भनेको कुरा ठिकै हो। काँकरभिट्टादेखि मयनसम्म भूभाग चाहिँ अहिलेलाई दुई प्रदेश गराइदियो, त्यसपछि चुनाव हुन्छ भन्ने हो उनीहरू। यदि त्यो गराउन तपाईँ मान्नुहुन्न भने उनीहरूले दिन्नन् चुनाव गर्न भनिरहेको छ। 2 नम्बर प्रदेश त्यो 8वटा जिल्लालाई पहाडबाट अलग गर्ने बेलामा स्वयं काङ्ग्रेसका चाहिँ वरिष्ठ केही नेताहरूसँग मैले धेरै छलफल गरेँ हो। उहाँहरूले के भन्नुभयो भने यदि 8वटा जिल्ला पहाडबाट अलग गरिदिने होइन भने संविधान जारी गर्न नदिने भए दाइ, मनाउन पनि हामीले चाहिँ अब अलग गर्नु पर्यो भने भएन। त्यति बेला मैले भने, मैले नाम नलिउँ, तर स्थानीय निकायको तपाईँको चाहिँ आयोग जो चाहिँ आयोग छ नि, त्यो आयोगलाई त्यहाँ उभिन नि दिएन। त्यो आयोगले त्यो 8वटा जिल्लाका सांसदहरूलाई यहीँ भेटेर के के कुरा गरे, दुःख सुख कुरा गरे होलान्, कसरी पुनर्संरचना गर्ने भन्ने कुरा छैन।
त्यस कारणले अब यो त्यहीँ मधेसकै कुरा गर्नेले अब जनजातिका कुरा नि उठाएन, अझ आश्चर्य त्यो पो छ त। त्यहीँ तराईका जनताको आर्थिक समस्या के छ, सामाजिक समस्या के छ, त्यहाँ उनीहरूको पीडन कति छ, उत्पीडन उनीहरूमाथि, त्यता त होइन नि ध्यान त। ध्यान त के भने सङ्घीयताका बहानामा, सङ्घीयताका आवरणमा नेपाल पहाडबाट तराईलाई अलग गर्ने। अहिले दुईटा प्रदेशसम्म सुरुको माग त एक मधेस एक प्रदेश हो। अब पछि गएर तपाईँ चाहिँ नि अहिले दुईटा प्रदेश भयो भने स्वीकार गर्ने, पछि गएर त्यो एक प्रदेश हुनुपर्छ भन्ने, र तपाईँ चाहिँ त्यहाँ चुनावको नाटक पनि गर्ने, अनि संसदको बहुमतले जसरी सिक्किमलाई होइन 32 जनामा 31 जनाले भारतमा विलय गर्ने भनेर हतियारै सेनै पठाउनु परेन, संवैधानिक तरिकाले संसदको चाहिँ संविधान सभाबाटै सिक्किमलाई विलय गर्न सफल भयो तपाईँ चाहिँ। अब फेरि छिमेकीको इतिहास हामीलाई थाहा छ, पाकिस्तानसित सधैँ झगडा भइरहने, अब पाकिस्तानको ढाड चुनाले उनीहरूले कुन पाकिस्तान बनाए बङ्गलादेश हो, मैले त्यही देखाएँ।
भित्री योजना यहाँले त्यो देख्नु भएको छ।
त्यो उनीहरूले चुनाव चाहिँ अहिले पनि भनेका छन्, यता अब सत्ताधारीहरू 5 नम्बर प्रदेशलाई टुक्र्याइदिएपछि छिमेकीलाई पनि चित्त बुझ्छ, अनि छिमेकीले लाएर आए काम गर्नलाई चित्त बुझ्छ भनेर 5 नम्बर चाहिँ टुक्र्याएका छन्। अहिले टुक्र्याउने प्रस्ताव ल्याइराखे, दर्ता गराएका छन्। तर मधेसी मोर्चाले के भनेको छ भने त्यो 5 नम्बरमा टुक्र्याएर हुन्न, हामीलाई 5 नम्बर टुक्र्याएका भरा त्यतिको भरा हामीले चुनावमा जान्न पनि त भनिरहेका छन्, किन जाने नि,
अब चुनाव हुन नसक्ला, चुनाव भएन भने यो संविधान फेल भयो भन्न मिल्छ, फेल हुन्छ, के देख्नु भएको छ?
कठिन छ। होइन। अब स्थानीय निकायको चुनाव नगराएको त 19 वर्ष भयो नि। उनीहरूले यो लोकतन्त्रका कुरा गर्छन्, प्रजातन्त्रको कुरा गर्छन्, मलाई त चाहिँ नि टिस लाग्छ। किन कुरा गर्छन् यिनीहरूले लोकतन्त्रका, किन कुरा गर्छन् प्रजातन्त्रका? यिनी त विशुद्ध सत्ता र शक्तिको मात्रै लागि लडिरहेका छन्। त्यसो भएको हुनाले अब या त छिमेकीले भने जस्तो चाहिँ नेपालको राज्यको पुनर्संरचना गर्नु पर्यो, पहाडलाई अलग तराई अलग गरिदिनु पर्यो। त्यसो भएपछि स्थानीय चुनाव पनि हुन्छ, प्रदेशको नि होला, केन्द्रको नि होला। यदि त्यो गर्न तपाईँले मान्ने होइन भने तपाईँको चाहिँ चुनाव चाहिँ नभएर यो लोकतन्त्र गणतन्त्रलाई पनि सिद्ध्याउने खतरा छ। हेर्नुहोस्, मैले त्यो देखेको छु।
यो संविधान लामो समयसम्म टिक्न नसक्ने बुझाइ छ यहाँको भित्री।
होइन, त्यति बेला ठिक थियो जति बेला तपाईँ चाहिँ छिमेकीले आफ्नो अनुकूलको तपाईँ संविधान जारी गर्न चाहन्थ्यो। अहिले पनि राज्यको पुनर्संरचना पश्चिमाहरूले तपाईँ चाहिँ नि अब जातीय राज्यको लागि लगानी लगाइरहेका छन्, त्यसको लागि कथित जनयुद्ध गर्ने भन्नेहरू पनि चाहिँ कसरी लगाइराखे, अझै छाडेको छ हेर्नुहोस्। 64मा चाहिँ उनीहरूले 64 पछि त उनीहरूले त दुई चार जातिलाई जातीय राज्य दिएर यहाँको समस्या समाधान गर्ने भने हेर्नुहोस् होइन। नाइजेरियामा तिनवटा राज्य, नाइजेरियामा तिनवटा राज्यबाट अब 36वटा राज्य बनाउनु त्यहाँ के छ हालत अहिले हेर्नु त। त्यसो भएको हुनाले अब यदि छिमेकीले भने अनुसारको राज्यको पुनर्संरचना तपाईँले गर्न मान्नु भएन भने यो संविधान, यो गणतान्त्रिक लोकतान्त्रिक संविधानलाई तपाईँ चाहिँ यसलाई खतम पार्ने खतरा चाहिँ छ।
यहाँले भने जस्तो अहिले तत्काल यो सङ्घीयता हुन्छ नि खारेज हुन सक्ने तत्काल त्यो सम्भावना पनि देखिँदैन, निर्वाचन पनि नगरिकन भएको छैन। अब यस्तो अवस्थामा गर्ने के?
होइन, यस्तो अवस्थामा त कमसेकम स्थानीय निकायको चुनाव त गर्ने हो नि। महिनौ दिनसम्म तपाईँ चाहिँ नि अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख सरकार प्रमुख बनाउनु पर्छ भन्ने त्यस्तो प्रस्ताव दर्ता गर्ने। अनि यत्रो 123 भाषा भएको देशमा अब हिन्दी भाषालाई चाहिँ राष्ट्रिय भाषा बनाउनुपर्छ, चलन चल्तीको भाषा बनाउनु, त्यस्तो प्रस्ताव गर्ने। अब अहिले पनि तपाईँको चाहिँ नि लाखौँ विदेशीहरूले नागरिकता लिएका ल्याइछन्। यो नयाँ बनेको संविधानले नि तपाईँको चाहिँ नि यति खुला गरेको छ कि अब अस्ति संसदमा नि एकजना मान्यले भन्नुभएको थियो नि त, बिहान नेपाली केटासित बिहा गर्ने, 10 बजे घर आउने, 12 बजे अङ्गीकृत नागरिक लिने, 4 बजेतिर सभासद भएर आउने भने चाहिँ अब यति खुकुलो तपाईँको चाहिँ नागरिकता छ, बहुदल आएपछि सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री हुँदाखेरि कतिले लिएन आयो त भन्नु त विदेशीहरूले। लोकेन्द्रबहादुर हुँदा कतिले लिएन आयो त? स्वयं तपाईँको चाहिँ यो पछि त्यसपछि पनि अब एमालेकै पालामा तपाईँको चाहिँ नि कतिले लिएन आयो त भन्नुहोस् त। यस किसिमले एउटा जनसाङ्ख्यिक आक्रमण, अर्को राज्यको पुनर्संरचना गर्ने उमा तपाईँको चाहिँ त्यसमा राज्यको पुनर्संरचना गर्दाखेरि कस्तो किसिमले राज्यको पुनर्संरचना गर्दाखेरि अब उतातिर छिमेकलाई फाइदा हुन्छ त्यसरी गर्न लागिरहेका छन्। र यहाँका सत्ताधारीहरू अब सत्ता र शक्तिकै लागि निर्देशन पालन गरिरहेका छन्। त्यस कारणले नेपाली जनताले यो बुझ्दै पनि गइरहेका छन्। त्यस कारणले अब अहिले कमसेकम स्थानीय निकायको चुनाव गराउनु नितान्त जरुरी छ। त्यो आवश्यकता त यिनीहरूले 18-19 वर्षमा देख्दै देखेनन्। हेर्नुहोस्, अब अहिले पनि इस्यु के छ भने मधेसी मोर्चाले भने अनुसारको राज्यको चाहिँ अब पुनर्संरचना भएन भने चुनाव हुन दिन्नौ भन्छन् उनीहरू। त्यो बोली त उनीहरूकोमा त होइन।
अब समस्या छ, यसको निकास चाहिँ कसरी निकाल्न सकिएला, के गर्ने अब?
निकास के हो भने सुन्नुहोस्, अहिले अब 18-19 वर्षदेखि चाहिँ स्थानीय निकाय छैन। त्यहाँ अरबौँ रुपियाँ जान्छ स्थानीय निकायमा। त्यहाँ तपाईँको चाहिँ त्यो सारा पैसा दुरुपयोग भएको छ, जनताको बिजोग छ त्यहाँ। त्यस कारणले स्थानीय निकाय थियो र पो त्यहाँ तपाईँको चाहिँ पक्षी हुन्थ्यो, प्रतिपक्षी हुन्थ्यो, होइन। सांसदकै नाउँमा गएको पैसा चाहिँ वास्तवमा इमान्दारीपूर्वक भन्ने हो भने सही किसिमले खर्च भएको छैन। हेर्नुहोस् है, म आफू पनि सांसद हो, मैले पनि त अनुभव गरेको छु, देखेको छु। त्यस कारणले अहिले स्थानीय निकायको चुनाव गर्नुपर्छ। र यो जुन केन्द्रमा सिंहदरबारमा भएको अधिकार स्थानीय निकायमा दिनको लागि तपाईँ सङ्घीय प्रणाली नै बोक्नुपर्छ भन्ने छैन नि। 170 देशमा तपाईँ चाहिँ सङ्घीय प्रणाली नभएर अब स्थानीय निकायलाई चाहिँ केन्द्रको अधिकार दिएर शक्ति विकेन्द्रीकरण गरेर त्यो देशको विकास हुने
अहिले स्थानीय निकायको निर्वाचन हुनुपर्छ यहाँ भनिरहनु भएको छ होइन, आवश्यकता पनि होला।
हो।
तर तराई मधेस केन्द्रित राजनैतिक दलहरू संविधान संशोधन नभइकन स्थानीय निकाय अरू निर्वाचन हुन सक्दैन, हुन दिँदैनौँ भनिरहेछन्। अब के त?
होइन
अब उनीहरूको असहमतिका बीचमा नै निर्वाचनमा जाने या के गर्ने?
होइन, उनीहरूले ढाँटेका छैनन्। उनीहरूले अब के ढाँटेका छैनन् भनेर भन्दाखेरि पूर्वका 3टा जिल्ला र पश्चिमका तपाईँ चाहिँ 2टा जिल्ला लगायत पहाडबाट सम्पूर्ण चाहिँ तराईलाई अलग गरेर अब अहिलेलाई 2 प्रदेश, भविष्यमा 1 प्रदेश, एक मधेस एक प्रदेश, त्यो नगराएसम्म हामीले चुनाव गर्न दिन्नौँ भनेको त उहाँहरूको मुखबाट भन्न लागेको, यो बुझ्नु पर्छ नि हामी त। त्यस कारणले नेपाली जनताले अब यो सङ्घीयता खारेज नगरेपछि त सङ्घीयता बोक्ने नाउँमा देशै तपाईँले चाहिँ टुक्र्याउनुहुन्छ, देशलाई नै तपाईँले किर्मिया बनाउने शर्तमा सङ्घीयता बोक्नुहुन्छ। त्यस कारणले जसरी राणा शासन फाल्न, पञ्चायती फाल्न, राजतन्त्र फाल्न नेपाली जनता सडकमा आए, सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने दिन आए हो, देश बचाउने हो भने।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग।
यो तातो चिसो पानी हो यो।
आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।